दर्शक नमस्कार, कृषक दाजुभाइहरू नमस्कार। आज म एउटा नयाँ कुरा लिएर आएको छु र यो बहुत महत्त्वपूर्ण कुरा छ। सबै कृषक दाजुभाइहरू मात्रै होइन, दर्शकवृन्दले जान्नुपर्ने कुरा छ। किनभने अहिलेको अवस्थामा हामी जे चिज खान्छौँ प्रत्येक चिजमा विष खाइरहेछौँ। कसरी भने जस्तो तरकारी बाली खान्छौँ, तरकारी बालीमा हाम्रो कृषक दाजुभाइहरूलाई वास्तवमा यो थाहा छैन कि हामीले कुन विष छर्यो भने कति दिन पर्खेर टिप्नुपर्छ र कति दिनपछि खानुपर्छ, कुन विषको मात्रा कति दिनसम्म बिरुवामा अवशेष रहन्छ, यो कुरा चाहिँ जान्न अति नै जरुरी छ। र के हुन्छ भने वास्तवमा कृषक दाजुभाइहरूलाई थाहा पनि छैन। थाहा भए पनि व्यावसायिक कृषकले जस्तो विष आज छर्यो, कुनै बाली त 3 दिनमै टिप्नुपर्ने हुन्छ, 4 दिनमै टिप्नुपर्ने हुन्छ। जस्तो तपाईँ भन्टाको कुरा गरौँ, भिन्डीको कुरा गरौँ, बोडीको कुरा गरौँ, यस्ता कुराहरू, करेलाको कुरा गरौँ, बेलैमा टिपेन भने बुढो पनि हुन्छ। विष छरेर बेलैमा टिप्यो भने विष खानुपर्छ। यस्तो अवस्थाले गर्दाखेरि हामी दिनानुदिन बिरामी हुँदै गइरहेछौँ। अहिले साँच्चै हेर्ने हो भने सायद प्रत्येक घरमा मलाई लाग्छ एभरेजमा एकजना त बिरामी पक्कै यो डायबिटिज प्रेसरको रोगी भेट्नुहुन्छ। र यो सबैको मुख्य कारण के हो भने विष। हाम्रो अहिले जति बाली हुन्छ त्यसमा रासायनिक विषादी, रासायनिक मल बेगरको उत्पादनै गर्न सकिरहेको छैनौँ। यस कुरालाई न्यून गर्नको लागि आज म एउटा तपाईँहरूलाई यो राम्रो कुरो भनिरहेको छु। हामीसँग जैविक विषादी छन्, हामीसँग जडीबुटीका विषादी छन्, त्यसमा जानुपर्छ। तपाईँहरूले केही दिन अगाडि एउटा प्रसङ्गमा कुरा गरौँ, जब कोभिड-19 को कुरा आयो त्यसमा औषधिभन्दा त्यही जडीबुटीको कुरा आयो। वास्तवमा त्यस्तै कुरा कृषिमा पनि जडीबुटी एकदम लाभदायक छ र धेरै राम्रो छ। यसमा म के भन्न चाहन्छु भने सब हाम्रो घर ठाउँमा पाउने कुरा, यसमा चाहिँ के छ भने पहाडतिर पाउने अलि फरक हुन्छ, फरक खालको, तराई खालको अलि फरक हुन्छ। आज म तराईतिर पाइने चिजहरूलाई जैविक विषादी बनाउने, जडीबुटी बनाउने र हाम्रो तरकारी बाली लगायत अन्नबालीमा पनि छर्किन सक्छौँ। अब यो कुराको म नाम भन्दैछु, हामीलाई के के सामग्री चाहिन्छ र के गरी बनाउने हो। नम्बर 1, निमको पात 1 केजी। नम्बर 2, बकाइनोको पात 1 केजी। नम्बर 3, सिनवायरको पात 1 केजी। नम्बर 4, मेवाको पात 1 केजी। हामीले यो चारवटा कुरा 1-1 केजी पातको कुरा गर्यौँ। अब सुर्ती खैनी भन्छौँ, त्यसको डाँठ बजारमा सुर्ती बेचेर डाँठ फालिसकेका हुन्छ, वास्तवमा त्यही डाँठ ल्याए पनि हुन्छ। आधा केजी सुर्तीको डाँठ, त्यसपछि 1 पाउ लसुन, 1 पाउ सुकेको खुर्सानी, त्यसपछि खरानी 1 केजी, गाईको गोबर 1 केजी, गाईको गोमत 3 लिटर। यो सबै गरेर हामीले चाहिँ 10 लिटर पुर्याइसक्यौँ अथवा 10 केजी पुर्याइसक्यौँ। अब बाँकी 10 लिटर पानी हाल्ने त्यसमा। र यो हाल्नुभन्दा अगाडि के गर्नुपर्छ भने यो जति सामग्री हामीले भन्यौँ त्यसलाई राम्रोसँग कुट्ने, ढुङ्गामा मजाले कुट्ने, कुटेर एउटा ड्रम लिने, 20 लिटरको ड्रम, त्यसको बिर्को भएको होस्। जस्तो डेरीमा दुधबाट दही बनेर आउँछ 20 लिटरमा, त्यसमा बिर्को हुन्छ, त्यो भए गजब राम्रो हुन्छ। एउटा त्यो ड्रम किन्नुहोस्, एकपल्ट किन्नु भने सालो साल चल्ने कुरा हो। यो सबै सामग्रीलाई काटकुट गर्ने अथवा ढुङ्गामा किच्याउने, किच्याएर सबै थोक मिलाएर त्यो ड्रममा राख्ने। राखिसकेपछि त्यहाँ 10 लिटर यानि आधी भाँडो त्यो भयो, बाँकीको आधो भाँडोमा 10 लिटर पानी हाल्ने। पानी हालिसकेपछि त्यो बिर्कोलाई राम्ररी कस्ने बन्द गर्ने र त्यसलाई घाममा आँगनामा अथवा बारीमा राखिदिने 15 दिनसम्म। त्यसलाई 15 दिनसम्म राखिसकेपछि त्यसबाट खोल्ने बेलामा यदि झट्ट खोलेर यदि सास लिइहाल्नु भने तपाईँ लड्नुहुन्छ, त्यति कडा हुन्छ यो विष, यति कडा बन्छ विषादी। यो विषलाई प्रयोग गर्दा कसरी गर्ने भन्ने कुरा पनि म बताउँदैछु। यो जब तयार भइसक्छ त्यहाँ अर्कै किसिमको गन्ध आउँछ, सबै पाकिसक्छ। पाकिसकेपछि त्यसबाट रस निस्कन्छ, त्यो रस त्यो भित्र भरिएको हुन्छ। यसलाई हामीले कुनै पनि तरकारी बालीमा, कुनै पनि अन्नबालीमा छर्न सक्छौँ। यसबाट छर्कँदाखेरि बालीमा किरा मर्नुको साथै केही मात्रामा मल पनि प्राप्त हुन्छ। यसमा कुनै किसिमको अरू रासायनिक विषादी छर्नै पर्दैन। छर्ने तरिका के छ भने त्यसबाट 1 लिटर यदि तपाईले झोल निकाल्नुभयो भने 5 लिटर पानी थप्नुहोस्। तपाईको स्प्रे 15 लिटरको छ भने 3 लिटर झोल निकाल्नुहोस्, बाँकी 12 लिटर अथवा 15 लिटर पानी थप्नुहोस्। थपेर स्प्रेमा राखेर मजाले आफ्नो बिरुवा भिज्ने गरी छर्नुहोस्। यो विषादी छर्कदाखेरि 7-10 दिनको फरकमा 2 पटक अवश्य छर्नुहोस्, किनभने यो जडीबुटी विषादी एकै पटक छर्दाखेरि सबै सखाप नहुन सक्छ, कुनै कुनै किरा बाँकी रहन सक्छ। त्यसैले 2 पटक छर्नुभयो भने सबै किरा समाप्त हुन्छ। र यो विषादी छर्केको भोलिपल्ट अथवा पर्सिपल्ट पनि यदि तपाईले खानुभयो भने पनि मर्नुहुन्न, शरीरमा असर गर्दैन। किनभने हामीले निमको पात पनि कहिलेकाहीँ खान्छौँ बिहान खाली पेटमा। त्यस्तै बकाइनो कुरा गर्दाखेरि बर बकाइन हामीले गाईबस्तुलाई पहिला खुवाउँथ्यौँ, किनभने उसको पेटको जुगाहरू मरोस्, जुका मरोस्, किरणा मरोस् भनेर हामी बकाइनोको झोल गाई गोरुलाई खुवाउने गरेका थियौँ। अर्को सुनुवारको कुरा, त्यसले के गर्छ भने त्यसको विषादीले वास्तवमा यति कडा हुन्छ कि खोलामा हाल्दाखेरि खोलाभरिको माछा मर्छ। सुनुवार त्यति कडा हुन्छ विषादीमा। त्यसले यसमा हामी केही विषादी मिसाएका छौँ। त्यस्तै सुर्ती पनि निकोटिन छ विषादीकै रूपमा, त्यो पनि प्रयोग हुन्छ, त्यो पनि हो। र गाईको गोबर र गौँतो कुरा गर्दाखेरि त्यो झन्डै एकदम राम्रो, सबभन्दा राम्रो विषादी मानिएको छ। यसरी बनाएको विषादी हामीले एक पटक बनाउँदाखेरि 3 महिनासम्म प्रयोग गर्न सक्छौँ, बिग्रिँदैन। एकपटक हामीले बनाउँदाखेरि 15 दिनसम्म त्यसलाई पर्खिनु हो, जो तयार भइसक्छ त्यसलाई 3 महिनासम्म निकाल्दै त्यसमा पानी थप्दै त्यसलाई चाहिँ हामी प्रयोग गर्छौँ। फेरि ड्रमको पानी जब सकिन्छ बेला बेलामा गाईको गौत थप्दै जाने र पानी पनि थप्दै जाने। जस्तो 2 लिटर गाईको गौत थप्ने, 2 लिटर पानी पनि थप्ने, अरू कुरा थपिरहनु परेन। किनभने जुन निम, बकाइन, मेवाको पात, सिनुवार जस्ता कुराहरू छन् त्यो त छँदैछ, त्यो अन्तिम बेलासम्म कुहिँदै त्यसमा रस मिसिँदै जान्छ। त्यसैले त्यो चाहिँ एकदम राम्रो हो। यो विषादी घर घरमा बनाएर आफ्नो करेसाबारीदेखि लिएर आफ्नो खेतबारीमा छर्न सकिन्छ। र यो क्रियाकलाप गर्नुभयो भने तपाईँको शरीरमा विष प्रवेश हुँदैन, शरीर स्वस्थ रहन्छ, बाली स्वस्थ हामी खान्छौँ। यो आइपिएम विधिको सबभन्दा राम्रो विधि हो। यसलाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। फेरि फेरि हामी तपाईसँग अर्को एपिसोडमा भेट्छौँ। धन्यवाद, नमस्कार।